त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले आगामी माघ 1 गतेदेखि स्वास्थ्य बीमा उपचारका सम्पूर्ण सेवा रोक्ने भएको छ। बिमा बोर्डले अस्पताललाई रकम उपलब्ध नगराएपछि सेवा रोक्न बाध्य हुनु परेको अस्पतालको भनाइ छ। जारी सूचनामा स्वास्थ्य बीमा सेवा लिन आउने बिरामीको संख्या र चाप बढ्दै गएको तर बोर्डले सेवा बापतको रकम उपलब्ध नगराएको उल्लेख गरिएको छ। मासिक औसत 5 करोड खर्च भए पनि बोर्डले 50% मात्रै दाबी रकम उपलब्ध गराएकाले उपचार गर्न नसकिने अवस्था उत्पन्न भएको अस्पतालको दावी छ। अस्पताल र बीमा बोर्डको सेवा शुल्क फरक रहेकामा 2 वर्षदेखि आग्रह गर्दा पनि सुनवाई नभएपछि अस्पतालले आन्तरिक स्रोतबाट मासिक 2 करोड घाटा बेहोरेर सेवा प्रदान गर्न नसकिने जनाएको छ।